आज पृथ्वीमा यावत थोक सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हामी आफ्नो बल र शक्तिले केही गर्न सक्दैनौँ प्रभु। आज तपाईँ परमेश्वरले सृष्टि गर्नुहुने परमेश्वरले आज पृथ्वीका सारा थोकहरू सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सृजनहार पालनहार तपाईँ हुनुहुन्छ प्रभु। युवा गिरे तपाईँ हुनुहुन्छ, पुजारी गिरे तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई पिता सम्पूर्ण दिल खोलेर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयको कुरा बुझ्ने, आँखाको आँसु पुछ्ने तपाईँ हुनुहुन्छ प्रभु। आज मानिस जातदेखि लिएर संसारका हरेक थोकहरूलाई सृष्टि गर्ने तपाईँ हुनुहुन्छ। आज हामी तपाईँका पिता हातका कला हौँ प्रभु।
स्वतन्त्र भए यो हिसाबले हो कि भन्दा पछि के बनाउन चाहन्छ तपाईँ दुईजनाको के बनाउन चाहन्छ त्यो तपाईँहरूको बिचको दरार भयो। र तपाईँले अब म सबै मान्छु भनेपछि अब एउटा चाहिँ के अरे मैले यो तपाईँ आफै खोलेर यसो नानीहरूलाई होइन उ गरिदिनु होला। अब त्यही के कसो यसमा कोही छ चोखो पर्नुको लागि उहाँको विचार। हामी यस बिचमा के बोल्नु होइन, अब किराँती उहाँले भन्नुहुन्छ होइन, अनि यसो चोखाएर अनि नाम चाहिँ कसले भन्यो तपाईँ दुईजनाले अब होइन सल्लाह गर्नु होला, पछि कहीँ पनि झगडा नगर्नु होला। हाम्रो यति नै हो। तपाईँले आखिरी जानी जानी ल्याउनु भएको रहेछ होइन, के कसो बहिनी थाहा पाइ अघि भनेको थाहा पाइ ल्याउनु भएको रहेछ। त्यसमा दरार नहोस्। सबैभन्दा यो नङ छ नि र मासु हो नि, यो श्रीमान श्रीमती हो, यो नङ मासु श्रीमान श्रीमती हो। यसरी चाहिँ हामी धर्मलाई कहिले पनि उल्टा बनाउनु हुँदैन, स्वतन्त्र आफ्नो आफ्नो विचारको हुन्छ, सबैले मान्नुपर्छ। नानी नानी उ हुन्छ है त्यो। अनि त्यसो कारणले अनि उहाँले चाहिँ अब म किराँती मान्छु र पनि यहाँ सबै श्रीमान र श्रीमतीको हाम्रो बिचको भयो, बच्चा चाहिँ स्वतन्त्र है भनेर उहाँले भन्नुभयो, तपाईँले नै भन्नु उहाँले नै भनेपछि स्वतन्त्र भयो नि त। पछि के भन्छ के भन्दैन भन्ने कुरा त उहाँहरूकै विचार हो, हामीले यस बिचमा बोल्नु पनि छैन छ त। के कसो बहिनी छ हामीले स्वतन्त्र, तिनवटा बच्चा स्वतन्त्र, पछि अब के भन्नुहुन्छ के भन्नुहुन्न होइन।
हजुर हजुर सर, हजुर सर,
अब अलिअलि चोखाएर अनि त्यहाँदेखि उहाँको नाम तपाईँले भन्ने हो कि आमाले भन्ने हो?
यो हामीले चाहिँ अब किराँत धर्म अनुसार होइन, जे होस् हाम्रो चाहिँ यो जन्मिएर 4 दिनमा न्वारान भन्छ, त्यो गर्ने चलन थियो होइन। अब त्यो गर्न पनि पाइएन, हस्पिटलको हस्पिटल भएकोले गर्दाखेरि हाम्रो चाहिँ अब हामीले चाहिँ अब त्यो जन्मिएको 4 दिनमा चाहिँ आकाशलाई देखाउनुपर्छ भन्ने एउटा उ गरेर तारालाई जुन अब देखाएपछि त्यो तारालाई पनि खेसे कि के भन्छ अरे होइन, हो त्यसरी गर्ने चलन गाउँघरमा थियो।
त्यो अवसरै पाइएन,
मलाई पनि त्यति थाहा छैन होइन यो कुरामा चाहिँ।
त्यो तपाईँहरूले नै गर्नु भनेको।
यो कुरामा चाहिँ मलाई त्यति थाहा छैन। त्यही भएर चाहिँ अब हामी दुईजनाले नै अब सल्लाह गऱ्यौँ होइन,
अलि यता
सल्लाह गरियो होइन।
यता आमातिर आउनु तपाईँ, अब यता आउनु त,
त्यसैले गर्दाखेरि म अब ठ्याक्कै हामीले दाहिने त यसो हुन्छ होइन,
उतातिर होइन, सँगै बसेर गर्नु न। अब त सँगै बस्नु न नानीले।
त्यही भएर त यहाँनिर यस्तो गरेर हामीले चारचोटि घुमाउने सक्यो।
यता यता नानीलाई यता चोखो भनेको चोखो यो राख्नु न, एकचोटि राखिदिनु। त्यो पहिला टकटकाउनु परेको झर्छ, टकटकाउनु पहिला
अलग्गै गर्छु, अलग्गै गर्छु, अलग्गै गर्छु।
कति तिनचोटि होइन?
चारचोटि
खोइ त्यो थाहा छैन क्या धर्म के हुन्छ त्यो पनि थाहा छैन मलाई होइन।
जोडी बनाउनु पर्छ शुभ कार्यमा, त्यही नै हो।
हो ल, अब आमाले एउटा प्रार्थना अघि गरिसक्यो होइन, तपाईँले गर्नुपर्ने होइन। यो भनेको मिली, तपाईँले मिली मतमा बिहे गर्नुभएको रहेछ, आखिरी दरार नहोस् होइन, बुढा सबैभन्दा बुढाबुढीको दरार नहोस् त। अब नामाकरण चाहिँ बुवाले भने कसले भने यो चाहिँ कसो भन्नु?
हजुर। अब मैले नै अब त्यहाँनिर किनभने चाहिँ हाम्रो सृष्टिकर्ता भनेको परमेश्वर हुनुहुन्छ होइन।
हजुर
हिजोको दिनमा कुनै रिजन थिएन म विश्वासी हो भनेर त्यहाँनिर प्रस्ताउने हजुरले पनि भन्नुभयो होइन। हिजोको दिनमा कुनै कुरा खुलाउनु भएन भन्नुभयो, त्यहाँनिर रिजन थिएन। मलाई थियो त सिर्फ पीडा थियो होइन।
पीडा थियो एकदम।
त्यही भएर मैले कुनै रिजन नभएको कारण त्यो खुलाउन सकेन। मेरो विश्वासी दिदीबहिनीहरू, मेरो पास्टर बाबा, पास्टर हाम्रो जति हुनुहुन्छ उहाँले थाहा पाउनेले पाउनु भएको छ, नपाउनेहरूलाई पनि फेरि पनि आत्मादेखि जय मसीह भन्न चाहन्छु।
हजुर
मलाई मेरो बच्चाहरू यस्तो गर्नको लागि कतिजनाले बाहिरबाट पनि सहयोग गर्नुभएको छ, विश्वासीहरू होइन, हजुर विश्वासीले गर्नुभएको छ,
कति 1,98,000 कति त गर्नुभएको थियो उहाँले, नाम पनि मैले पढेको छु।
एकदमै धन्यवाद हजुर धन्यवाद भन्न चाहन्छु। अनि र म यही भिडियो मार्फत तपाईँसँग थोरै रिक्वेस्ट गर्छु, म प्रार्थना गर्न चाहन्छु।
हजुर, हो, ल एकदम ल
धन्यवाद छ रब्बी, हालेलुया प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। आज तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ। आज पृथ्वीमा यावत थोक सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हामी आफ्नो बल र शक्तिले केही गर्न सक्दैनौँ प्रभु। आज तपाईँ परमेश्वरले सृष्टि गर्नुहुने परमेश्वरले आज पृथ्वीका सारा थोकहरू सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सृजनहार पालनहार तपाईँ हुनुहुन्छ प्रभु। युवा गिरे तपाईँ हुनुहुन्छ, पुजारी गिरे तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई पिता सम्पूर्ण दिल खोलेर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयको कुरा बुझ्ने, आँखाको आँसु पुछ्ने तपाईँ हुनुहुन्छ प्रभु। आज मानिस जातदेखि लिएर संसारका हरेक थोकहरूलाई सृष्टि गर्ने तपाईँ हुनुहुन्छ। आज हामी तपाईँका पिता हातका कला हौँ प्रभु। आज माटोको भाँडा हौँ प्रभु। तपाईँ परमेश्वरले काटी छाटिकन कुटी पिटिकन तपाईँको राज्यमा खडा गर्ने छोरी बनाउनु भएको छ प्रभु। आज हरेक प्रार्थनाहरू सुन्नाइ तपाईँमा छ प्रभु। आज जति पनि सहयोगी मनहरू हुनुहुन्छ प्रभु, आज तपाईँले दिनुभएको उपहारलाई पिता त्यो ठाउँदेखि छुट्याउनको निम्ति, उपचार गर्नको निम्ति तपाईँले डाक्टर भएर काम गर्नुभयो प्रभु, सहयोगी मन भएर काम गर्नुभयो, जति उपस्थित गराउनु भयो पिता, प्रत्येकलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले परमेश्वरले आशिष दिनुहोस् पिता। जतिजनाले तपाईँलाई चिन्न नसक्नुहुनेले पनि सहयोग गर्नुभएको छ, त्यो उहाँहरूलाई पनि तपाईँ परमेश्वरले रक्षा गर्नुहोस् प्रभु। तपाईँको अनुग्रह गर्नुहोस् प्रभु। उहाँ परिवारमा तपाईँले घटी कमीमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा दिनुहोस् प्रभु। तपाईँ प्रशस्त मात्रामा दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दै पिता, यहाँ रहनुहुने पिता, मलाई पिता एकदम निरन्तर रूपमा उहाँले सहयोग गर्नुहुने मेरो तिनजुरे अनलाइन, मेरो उहाँहरू मेरो एकदमै परिवार भएर सहयोग गर्नुहुनेलाई एकदमै धन्यवाद भन्न चाहन्छु प्रभु। उहाँहरूको हरेक कामकाजमा सहायता गर्नुहोस्। हरेक पिता घर परिवारमा घटी कमीमा हिँडाइ चलाइ डोलाइ बोलाइ हरेक कुरामा आशिष दिनुहोस् प्रभु। सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस् पिता। हरेक काममा तपाईँहरूले सहायता अनि मद्दत गर्नुहोस्। र जति उपस्थित हुनुहुन्छ अहिले यो भिडियोमा हेर्नेहरूलाई पनि म आशिष माग्दछु प्रभु। तपाईँ दिनुहुने परमेश्वर, आज तपाईँले दिनुभएको तिन तिनवटा तपाईँको उपहार छ पिता, उत्तराधिकार छ प्रभु। त्यसमा पनि तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ, म विश्वास गर्दछु। मेरो श्रीमान, मेरो बच्चाको बुवालाई पनि तपाईँको नाउँमा खुट्टा टेक्नको निम्ति तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ। र हङकङमा रहने आमालाई पनि तपाईँ परमेश्वरले दोब्बर आशिष दिनुहुने हात तपाईँमा छ प्रभु। र यसै गरी जति सहयोगी हुनुहुन्छ उहाँलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुराको लागि धन्यवाद चढाउँछु, बिन्ती चढाउँछु, आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।
ल, धन्यवाद, धन्यवाद। अब तपाईँ दुईजनाले एकै स्वरमा बच्चाको नाम राखिदिनुहोस् है। अब पछि मैले अघि नै भने कमल सरलाई होइन, ल दुईजना एकै स्वरमा लु।
हजुर,
पहिला जेठो छोराको भन्नुहोस्।
जेठो छोरोको विश्वास, कान्छो छोरोको आशिष र छोरीको परी।
विश्वास, कान्छाको आशिष, कान्छी छोरी परी।
वा लु ताली पड्काइदिउँ ल। दुवैजनाको मन मिल्यो भने आखिरी के चाहिँ नहुँदछ। दर्शकबिन हेर्नुहोस् त, यहाँ आखिरी मान्छेले चाह्यो भने के चाहिँ नहुँदछ। श्रीमान र श्रीमतीको भनेको नङ र मासुको एउटा सच्चा विश्वास हुन्छ र उहाँको श्रीमानले सहजै रूपमा सुरुमा नै अघि नै भने स्वीकार भएर यो सबै भइसकेपछि आफ्नो आफ्नो विधि भन्दा पनि यी बच्चाहरू चाहिँ स्वतन्त्र रूपमा होइन सर, स्वतन्त्र रूपमा। ल तपाईँ अब फेरि नाम के भने विश्वास, आशिष, परी।
विश्वास, आशिष र परी। हजुर,
ठुलो छोराको के भयो?
विश्वास, आशिष, परी।
माइलोको, छोरीको परी। ल कमल सर, अब तपाईँको पाला आयो, आउनु। सबैभन्दा हेर्नुहोस् त, हाम्रो कमल सर हुनुहुन्छ। सुरुमा उहाँले 50,000 डिपोजिट नदिएको भए बिचरा यो हस्पिटल दुईवटा हस्पिटलदेखि लगभग लगभग उद्धार हुने थियो र कमल सर मेरो घरसम्म आउनुभएको थियो र देवेन्द्र सर यस्तो अभर पऱ्यो भन्दै आउनुभएको थियो। त्यति मात्रै होइन, अहिले अन्तिमसम्म कमल सरले साथ दिनुभयो भनेको एउटा विश्वास हो। र कमल सरको नि केही कुराकानी म अहिलेसम्म सुन्नुभएको थिएन, एक वचन उहाँलाई नै म बोल्न आग्रह गर्छु। नमस्ते सर, हजुरको नाम?
नमस्कार, मेरो कमल राई हो।
कमल राई। अहिलेसम्म साथ दिनुभयो होइन, गाउँले के भन्नुभयो तपाईँको?
हजुर हजुर।
गाउँले उहाँ
ए उहाँ मेरो ससुराली गाउँको छिमेकी दाई हुनुहुन्छ।
छिमेकी राई हुनुहुन्छ।
हजुर, छिमेकी दाई उहाँ चाहिँ, अनि दाई अब दिदी
हजुर,
मितेरी सम्बन्ध।
मित्री सम्बन्ध।
मितेरी सम्बन्ध रहेछ।
ए के सोचेर यति धेरै सहयोग गर्नुभयो तपाईँले त?
अब उहाँहरू गाउँबाट आउनुभयो अनि मेरो नम्बर लिएर आउनुभयो होइन।
हजुर,
अनि मलाई फोन गर्नुभएपछि अब मलाई चाहिँ फेरि भेट्न मन लाग्छ कि, अनि भेट्दाखेरि अब उहाँहरूलाई पनि गाह्रो होला भनेर चाहिँ अनि हामी भेटघाट हुँदै जाँदाखेरि अब यतिको समयसम्म आइपुग्यो।
हजुर। हजुर।
सर्वप्रथम तिनजुरी अनलाइन टिभी सरहरूलाई, टिमलाई धेरै धन्यवाद छ, किनभने तपाईँहरूको पहलले गर्दा आज यो नानीहरू बाबुहरू आज हाम्रो हातमा हामीले लिन सकेका छौँ।
हजुर। हजुर। अनि बच्चाले सफल भयो।
हजुर, बच्चा सफल भयो, नामाकरण पनि भयो आज।
हजुर।
हजुर, तपाईँहरूकै पहल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अनि इन्द्र कुमारी आमालाई म धेरै धन्यवाद दिन्छु, किनभने मेरो श्रीमती सम्झना राई हो, उहाँसँग बोल्नु हुँदो रहेछ होइन।
हजुर।
अनि म चाहिँ आमासँग बोलेको छुइनँ, मेरो श्रीमती चाहिँ बोलिरहनु, अनि यहाँ दिदी बोलिरहनुहुन्छ, उहाँलाई धेरै धन्यवाद।
त्यस्तो
अनि जति पनि सानोभन्दा सानो सहयोग गर्नुहुनेलाई पनि होइन, सबै सहयोगै हो, सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
अब यो नानीहरू अहिलेसम्म एकदम स्वस्थ भएर होइन, तिन तिनजना, अनि आज हामी नामाकरण खान पाएको छौँ सरहरू टिम होइन।
हजुर। हजुर। हामीले भन्नु पाएको छौँ बच्चाहरूले है 1200 गराएको 1800 2100 भन्नु पाएको छौँ।
यहाँ हाम्रो हजुर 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 पाएको छौँ। अनि जति पनि हाम्रो यहाँ क्षमा हुनुहुन्छ, मेरो माइली दिदी, साइली दिदी होइन, आफन्त यहाँ मेरो भाइहरू सबै हामी भेला भएर अनि आज आमा बुवाकै मुखबाट नामाकरण दुईजनै मिलेर होइन, उहाँ किराँत यहाँ क्रिस्चियन हुनुहुन्छ होइन, सबै मिलेर जानुपर्छ भन्ने चाहिँ मेरो पनि आग्रह छ।
अनि हजुर। गर्नुभयो। एकदम।
अनि उहाँले फेरि बिचमा गएर त यस्तो उस्तो भन्नु मिल्दैन, आज सरहरूको क्यामेरामा कैद भइसकेको छ।
मिल्दैन। यी बच्चा स्वतन्त्र भयो आजदेखि, पछि कहाँ के जानुहुन्छ उहाँको विचारमा जानु
यी बच्चा स्वतन्त्र, उहाँ हजुर उहाँकै विचार, मान्छेको स्वतन्त्र अधिकार हुन्छ, जान्ने बुझ्ने भएपछि उनीहरूलाई कुन बाटो सही लाग्छ उहाँहरू जानुहुन्छ।
हो।
हामी कसैलाई फोर्स पनि गर्दैनौँ। हुनु त म पनि क्रिस्चियनै हो होइन, म पनि 20-22 वर्ष भइसक्यो होइन। म चाहिँ उहाँलाई स्वच्छ हृदयले सहयोग गरेको हो, यसमा कुनै पनि मलाई आशा छैन, ऊ छैन होइन।
एकदमै तपाईँ हजुर।
मैले आफ्नो काम व्यवहार छोडेर पनि उहाँलाई सहयोग गर्छु, उहाँलाई मात्रै होइन, अब जो जो होइन आफन्तहरू हुनुहुन्छ आउनुहुन्छ भनेदेखि हजुर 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 अझै पनि हजुर मेरै घरमा हुनुहुन्छ उहाँहरू।
होइन, तपाईँले त नि तपाईँले ठ्याक्कै 49 दिन सहयोग गर्नुभयो तपाईँले, तपाईँको गाडी लिएर तपाईँको घरमा राखेर। हाम्रो कमल सरलाई तपाईँले एक लाइक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, जस मान्छेको सहयोग भने यस्तो हो नि त, 49 दिनमा पनि बच्चाले छोड्नु भएन। हेर्नुहोस् त, मान्छेको विश्वासभन्दा ठुलो केही हुँदैन रहेछ। हाम्रो दाइ जस्तो हुनुहुन्छ, उहाँलाई केही भन्ने मौका चाहिँ उहाँलाई म दिन्छु। यस बिचमा तपाईँलाई कस्तो सोच्नुभयो, केही भन्न चाहनुहुन्छ? हजुरको नाम सहित भन्नु है।
मेरो पदमबहादुर तामाङ हो।
हजुर। हजुर।
र विशेष गरी आजको यो कार्यक्रम जति पनि सारा सृष्टिको सुन्दरता आज देखिएको छ,
हजुर।
जसलाई मान्नु भएको छ तपाईँले आफ्नो ईश्वरलाई जसले आफ्नो आफ्नो तरिका अनुसार विश्वास गर्नु भएको छ र हामीले पनि जुन ईश्वरलाई हामीले विश्वास गरेका छौँ धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर। हजुर।
यति कार्यक्रम यो जहाँबाट आयो सारा सृष्टिको मालिकबाट चाहिँ सुन्दरता आएको छ। यो तिनजना बच्चा कसरी भयो भने कसैले पनि यो अचम्मको कुरो लागिरहेको छ। तर यो चाहिँ महान जहाँ मालिक सारा सृष्टिकर्ता हुनुहुन्छ उहाँले बनाउनु भएको बच्चाहरूलाई चाहिँ आज सबैले एउटा सहयोग गरेर आज यहाँसम्म आइपुगेको कारण धेरै धेरै धन्यवाद दिन्छु। किनभने यो त्यत्तिकै सहयोग हुँदैन, तर सबै यी मानिसहरूले चाहिँ आफन्तहरूले चाहिँ सारा संसारले चाहिँ के गर्नुभएको छ भने आज सारा सृष्टिको मालिक जो हुनुहुन्छ भनेर विश्वास साथ आज सहयोगमा यो धेरै माथि माथि हामीलाई यो उहाँ दुईजनालाई पुर्याउनु भएको छ यो बच्चाहरूको लागि।
मनले हुन्छ,
र हामी चाहिँ यो सफल होस् अनि उहाँहरूलाई सधैँभरि सुरक्षा साथ अनि फेरि यो जति पनि खर्च गर्नुभएको छ उहाँले सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ कहाँ कहाँबाट आउँछ भनेर उहाँहरूले विश्वास गर्न सकेको होस् र यो चाहिँ आफसे आफ हुन्छ।
जय होस्, सफल भयो, जय होस्।
अनि हामीले चाहिँ यो सहयोग गऱ्यौँ भने सहयोग त्यत्तिकै आउँदैन। सहयोग चाहिँ हामीले जो बिउहरू रोप्छौँ भने त्यो चाहिँ फल फल्छ। त्यस्तै कारण यो अनि यो चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक छ। र सबै सारा सृष्टिको मालिकलाई धन्यवाद दिँदै आज यो सबै यो परिवार तपाईँहरू जति पनि भेटघाट हामीले यो बोल्ने अवसर पाएँ धन्यवाद दिन्छु र सबैलाई नमस्कार भन्छु।
धन्यवाद। हाम्रो दाइले पनि उहाँको आफ्नो धारणा राख्नुभयो, यसमा हृदयबाट धन्यवाद छ। मान्छे भएपछि एकदम विश्वास हुनुपर्छ। विश्वास बिनाको देश हुँदैन, विश्वास बिनाको घर हुँदैन र विश्वास बिनाको मान्छे नै हुँदैन। यदि विश्वास बिनाको चाहिँ जनावर हुन्छ, जनावरले माया त गर्छ तर कुन खेर टोक्छ भन्ने खालको विश्वास हुँदैन भनेपछि हामी विश्वास हुनुपर्छ। म केही कुरा दुई वचन दिदीहरूमा नि म उहाँको धारणाको लागि म गर्छु। सेवारो नमस्ते।
ल, यो धरामा के एक दुई वचन के भन्छ?
मलाई त केही
धन्यवाद दिनु न, धन्यवाद बच्चाहरूको।
बधाई छ, होइन, तिनवटा बच्चा पाउनु भएकोमा।
हजुर।
त्यही हो।
हो।
अरू त
जस तपाईँले चाहिँ बच्चाहरूको के अरे सफलताको कामना गर्नु चाहनुहुन्छ?
हजुर, त्यही हो, त्यही हो मेरो त।
होइन? तपाईँको कुरा के छ?
त्यही हो, सफलता।
हजुरको नाम?
सरू राई।
तपाईँको नाम?
गङ्गा राई।
हजुरको नाम?
लक्ष्मी राई।
अनि बच्चाको लागि के भन्न चाहनुहुन्छ?
बच्चाको लागि हामी के भन्न चाहन्छौँ, नामकरण रहेछ आज बच्चाको, होइन?
हजुर।
अनि मासु भात खान आएको।
ल, ठिक छ, होइन? दर्शकवृन्द, हाम्रो चाहिँ किनभने यहाँ धेरै जना छौँ र हाम्रो विचारको कुरा भनेको बाउ मम्मीले भनिहाल्यो, हाम्रो भनेको एउटा विचार मात्रै हो। उहाँहरूले अब यी बच्चालाई सफल गर्नुहोस्, शुभकामना छ है तपाईँलाई, बधाई छ दुवैजनालाई, बधाई छ, बधाई छ। ल, सेवारो, सम्पूर्ण कमेन्ट गर्नुहोला, होइन? तपाईँले कस्तो लाग्यो त? मिल्दाखेरि जेस कस्तो हुन्छ, नमिल्दाखेरि कस्तो हुन्छ भनेपछि आज श्रीमान र श्रीमतीको सहमतिमा बच्चाको नामाकरण गर्नुभयो, त्यसमा हामीलाई नि खुसी लाग्यो। सम्पूर्ण सहयोग गर्नुहुने, सम्पूर्ण जति नै गर्नुहुनेलाई सेवा धन्यवाद, हृदयदेखि धन्यवाद भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। हस्त।